Korea.com हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू नमस्कार, म सरोज खड्का। नेपालको विकासका लागि विदेशमा रहेका नेपालीहरूले नै पहिला लगानी गर्नुपर्छ भन्ने मुख्य अवधारणासहित स्थापना भएको गैर आवासीय नेपाली सङ्घ एनआरएन 2003मा स्थापना भए पश्चात झन्डै 3 वर्षपछि एनआरएन कोरियाको स्थापना भएको थियो। एनआरएन कोरियाको स्थापना पछि झन्डै यो 6 वर्षको अवधिमा एनआरएन कोरियाले नेपाल र नेपालीको हितका लागि के कस्ता कामहरू गरेको छ त, त्यो सम्बन्धी आज हामी कुराकानी गर्न गइरहेका छौँ। एनआरएन कोरियाका संस्थापक तथा अहिलेका वर्तमान अध्यक्ष केबी सिटौलाज्यू आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ केबीजी यहाँलाई हेलो नेपाल कोरिया.कममा।
नमस्ते। नमस्ते।
एनआरएनले त धेरै सम्मेलनहरू गर्छ नेपालको विकासको लागि, नेपालमा लगानी गर्ने भनेर। भर्खरै फिलिपिन्समा पनि यो सम्मेलन भएको थियो। त्यो सम्मेलनमा चाहिँ खास के काम भयो, त्यसमा मुख्य के महत्त्वपूर्ण निर्णयहरू के के गरियो त्यो सम्मेलनले?
यो अहिलेको सम्मेलन भनेको हाम्रो के हुन्छ भने प्रत्येक विपरीत वर्ष भनौँ न, केन्द्रीय महाधिवेशन पछाडि क्षेत्रीय अधिवेशनहरू हुन्छन्। त्यो अन्तर्गत एसिया प्रशान्त क्षेत्रको क्षेत्रीय सम्मेलन फिलिपिनमा भएको हो। त्यसमा एसियाका 18 देशका एनआरएनले भाग लिएका थिए। अब एक हिसाबले भन्यो भने यो अहिलेको अधिवेशन भनेको एउटा क्षेत्रीय हिसाबमा हामी आफू बीच एनआरएनले भएका समस्या र हामी बीच एक आपसमा के कस्ता समझदारी लिएर गयो भने राष्ट्रलाई केही गर्न सकिन्छ भन्ने विषय एउटा छलफल भयो भने, अर्को कुरो अब आउँदो अधिवेशन हुँदैछ जुन अक्टोबरमा हुन लागेको नेपालको विश्व सम्मेलनको लागि पनि एउटा प्रारम्भिक तयारी हुँदा।
भनेपछि विगतमा गफहरू धेरै भएका थिए, अहिले चाहिँ केही काम पनि सुरुवात भइरहेको छ, जस्तो हाइड्रो पावरको कुरा अहिले के छ, कस्तो कहाँको कति अगाडिसम्म बढिरहेको छ?
हाम्रो एनआरएनको बारेमा के छ भने मैले आफूले जति बुझेको छु, जुन एउटा सोचाइ राखेर हाम्रा अग्रज दाईहरूले एनआरएनको स्थापना गर्नुभएको थियो, उहाँहरूलाई पनि यो संस्था यति साह्रो छिटो र यत्रो ठुलो सञ्जाल बटुल्न सक्छ भन्ने कल्पना गर्नुभएको थिएन जस्तो लाग्छ। र हाम्रो मात्रै 2003मा सुरु भएको संस्था अहिले 66वटा देशमा एनआरएन गठन भइसकेको छ।
तर 10 वर्ष भयो नि त समय।
10 वर्ष भयो, त्यसलाई त्यत्रो लामो भन्नु पनि मिल्दैन। तर कतिसम्म हो भने एउटा नेपाल सरकारको आफ्नो खालको पकड होला, तर पब्लिक लेभलमा त्यत्रो ठुलो नेटवर्क भएको संस्था नेपालमा कुनै पनि छैन। जब कि डाइरेक्टली एउटा कुनै देशमा एनसिसी भइसकेको चिजमा त्यहाँ सबै खालको पकड भएका साथीहरूले त्यो संस्था चलाउनु भएको छ। र सुरुमा सङ्गठित हुन यसका पनि विभिन्न प्रक्रियाहरू पार गर्न केही समय लाग्यो। तर अहिले आएर के छ भने जुन जुन देशमा आफ्नो हिसाबले इस्टाब्लिस भइसकेका नेपाली साथीहरूको जमात एनआरएनमा लागेपछि अब हामीले बोलेर होइन केही गरेन भनेकै नेपालको राजनीतिक अवस्थाभन्दा हाम्रो पनि केही फरक हुँदैन, तिनै हामीले गाली गर्दै गरेका देशका नेताभन्दा हामी केही पनि फरक परेन भन्ने वास्तविक अभियान भनेको गत सम्मेलनदेखि सुरु भयो 2011देखि। र हामीले स्पष्ट रूपमा हामी त्यहीँ केन्द्रमा पनि भनेका छौँ र त्यहाँको विश्व सम्मेलनमा पनि हामीले कुरा गऱ्यौँ। अब पनि हामीले काम गरेनौँ भने हामी एनआरएन अभियान सक्सेस पनि हुँदैन, हामी र तिनै राजनीति गर्ने मान्छे फरक हुँदैनौँ। थोरै बोलौँ, जति सक्छौँ गरौँ भन्ने अभियान त्यहाँबाट सुरु भयो वास्तविक।
अब काम नै सुरु गर्ने भनेर चाहिँ के के भइरहेछ त अहिले?
अब अहिले जुन परोपकारी क्षेत्रमा भएका लगानीहरू पहिलाभन्दा थुप्रै बढेका छन् अहिले, जो त्यसको प्लानभन्दा पनि जुन जुन एउटा व्यक्तिगत हिसाबले संस्थागत हिसाबले जुन क्षेत्रमा गर्न सकिन्छ एउटा परोपकारीका काम चलेका छन् भने, दोस्रो रूपमा विदेशमा भएका नेपालीहरूलाई पनि एउटा राष्ट्रप्रतिको जस हामी अर्काको मुख मात्रै कहिले ताक्ने, हामीले भएको सानो पुँजीलाई बटुलेर भए पनि सुरुवात गरौँ, बढ्दै जान्छ भन्ने हिसाबले पहिलो सुरु भएको भने गत सेप्टेम्बरमा सुरु भएको एनआरएन इन्भेस्टमेन्ट लिमिटेड भन्ने एउटा संस्था दर्ता भएको छ नेपालको कम्पनी ऐन नियम अनुसारको। त्यो संस्थाको पहिलो चरणको लगानी क्षेत्र भनेको हाइड्रो। अहिलेको जुन दोर्दी खोला प्रोजेक्ट 27 मेगावाटको अब लगभग एग्रिमेन्ट सिद्धिसकेको छ। केही अलिकति टेक्निकल कुराहरू त्यस्ता छन्, सबै भएर आउट हुने बित्तिकै त्यो प्रोजेक्टलाई हामीले सोचेभन्दा बढी कस्ट पर्ने भएर आन्तरिक कुराहरू ननिस्केको अवस्था पनि छ। तर जति सक्दो छिटै त्यो प्रोजेक्टको वास्तविक कन्स्ट्रक्सन सुरु हुने कुरामा हामी विश्वास गर्छौँ।
भर्खरै सरकारले जारी गरेको निर्देशिकामा चाहिँ काम गर्न गएका, विदेशमा काम गर्न गएका कामदारहरू, विद्यार्थीहरू चाहिँ एनआरएनको क्राइटेरियाबाट बाहिर पर्ने भनेर भनेको थियो। त्यो क्राइटेरियाबाट बाहिर त्यो विद्यार्थी कामदारहरू पऱ्यो भने त्यो एनआरएनमा लगानी गरेको त्यो लगानीको अवस्था के हुने?
त्यसमा के छ भने नि अहिले पनि एनआरएनको विश्वव्यापी मान्यता नेपालको मात्रै होइन, जस्तो अहिले संसारमा सक्सेस भएका विदेशी संस्थाहरूमध्ये एनआरआई र चाइनिज संस्थाहरूलाई हामी बढी मान्छौँ र नर्मल्ली विश्वव्यापी मान्यता भने वर्षमा 6 महिनाभन्दा बढी बस्ने नेपाली मूल अर्थात् विदेशी मूलका नेपाली नागरिकलाई पनि एनआरएन भन्ने मान्यता जस्तो नेपालकै सन्दर्भमा हामीले त्यही एउटा कन्टेक्स्ट तयार गरेका हो। अहिले पनि एनआरएनको माग 182 दिनभन्दा घटेको छैन र एउटा मेन कारण भनेको सरकारको आफ्नो पक्ष होला, उहाँहरूका विभिन्न तर्क होला, तर हाम्रो माग भनेको त्यही मात्रै एउटा कारणले अहिलेसम्म संस्था दर्ता हुन नसकेको कारणै त्यही हो। सरकारले भन्छ 2 वर्षभन्दा मुनिका र विद्यार्थी र त्योभन्दा कम कामदारहरूलाई मात्रै हामी एनआरएन मान्दैनौँ, त्योभन्दा माथिकालाई मात्रै मान्छौँ भन्छौँ। हामी त्यो मान्ने बित्तिकै हामीले सोचेको अहिलेको 32-35 लाख एनआरएनको आधी भाग टुटेर जान्छ भनेपछि हामीले सोचेको एनआरएन त त्यो भएन, हाम्रो मागै त्यसमा अड्किएको छ। त्यही एउटा मेन रिजन हो जसले गर्दा अहिलेसम्म नेपाल संस्था दर्ता हुन सकेको छैन।
त्यो कसरी हुन्छ त? अब त्यो कति समय लाग्छ जस्तै?
अब यसमा दुई तिनवटा विकल्प छन्। अहिलेको अवस्थामा त्यो नियमावलीलाई चेन्ज गर्नलाई अब अर्को अध्यादेश आउनुपर्ने हुन्छ। त्यो अध्यादेश ल्याउनुको लागि भने संसद चाहियो, संसद छैन। भनेपछि हामीले केही पहल गर्नुपर्ने। अब इनकेस त्यहाँ दुईवटा वे छन्। हामीले 182 दिनलाई छोडेर त्यही नेपाल सरकारले दिएको 2 वर्षलाई मान्यता गरेर संस्था दर्ता गराउने कि, त्यसो गर्दा पछि गएर अध्यादेशले पारित गरिदियो भने त ठिकै छ, हाम्रो माग पुरा होला, होइँदैन भने के गर्ने भन्ने विषयलाई लिएर एउटा हामीलाई पनि अप्ठ्यारो परेको विषय हो। र 2 वर्षभन्दा मुनि भन्ने बित्तिकै नर्मल्ली गल्फ क्षेत्रमा काम गर्ने नेपालीहरू टोटल छुट्नुहुन्छ र एनआरएनको माग त्यो होइन। थोरै अब 2 वर्षभन्दा बढी बस्ने अलि युरोप अमेरिका धनी देशका बस्नेलाई मात्रै एनआरएन भन्नु खोजिया होइन, यो एउटा सादा कमन एजेन्डा हो र देश बाहिर बसेका सार्कदेखि बाहिरका 32-35 लाख नेपालीलाई एनआरएन नै समेट्नै पर्छ र त्यो माग नेपाल सरकारसँग हाम्रो माग पुरा नहुन्जेल हामी त्यो अभियानमा लागेरै छोड्छौँ। र हाम्रो एउटा अवधारणा अर्थात् पहल के चाहिँ छ भने सम्भव भएर केही उपाय लागेछ भने एउटा नेपाल सरकारले नै बनाएको हाई कमिटी छ। अब आउने यो अक्टोबरको सम्मेलनसम्ममा एउटा कुनै तयारी भयो भने मलाई लाग्छ संस्था दर्तातिर अघि बढ्ला कि भन्ने हाम्रो एउटा आश हो, चाहना हो र त्यत्तिकै हाम्रो केन्द्रीय लेभलदेखि त्यसको पहल पनि जारी नै छ अहिले दर्ताको लागि।
एनआरएन कोरियाले चाहिँ अहिले के काम गरिरहेको छ?
एनआरएन कोरिया अब हामी पनि इतिहासकै कुरा गर्दा 2006मा हामीले स्थापना गरेका हो, 7 वर्ष लगभग लाग्नु लाग्यो। विभिन्न हिसाबले सानातिना कामबाट सुरु गर्दै गएर अहिले हाम्रो एनआरएन कोरियाको सबैभन्दा ठुलो एक्टिभिटीकै रूपमा भन्नुहुन्छ भने जुन परिकल्पना हामीले 3 वर्ष अगाडि परिकल्पना गरिएको नेपाल हाउस हो, त्यसलाई एउटा सुधारिएको नेपाल हाउसको रूपमा यो जुन अहिले हामी बसेर कुरा गरिरहेका छौँ यो ठाउँसम्म हामीले पुर्याउन सफल भएका छौँ। र यो नै पूर्ण होइन, यो हाम्रो कल्पना अनुसारको सोचाइ मात्रै हो र यसैलाई नै हामीले दीर्घकालीन रूपमा अलि जुन नेपाल हाउसको उद्देश्य अनुसारका विभिन्न एक्टिभिटीहरू छन् त्यसलाई बढाउँदै लग्यौँ भने मलाई लाग्छ कोरियामा बसेका सम्पूर्ण सङ्घ संस्था नेपाली साथी सबैहरूको एउटा भलो हुने ठाउँ, साझा घर हामीले परिकल्पना गरेको यो ठाउँ बन्नुपर्छ। र यसमा जति अहिले हुँदै गरेका अपूर्ण पार्टहरू छन्, हामी यहाँ बस्ने एउटा राष्ट्रलाई केही गरौँ र विदेशमा पनि हाम्रो नेपालको पहिचान गरौँ भन्ने साथीहरूले अलिकति खुल्ला मनले एकजुट भएर यसलाई स्तरीय रूपमा बनाउन सकियो भने एनआरएनको अभियान पनि त्यही हो र अरू सम्पूर्ण विदेशमा बस्ने नेपालीहरूको पनि एउटा गौरव र इज्जत रहने काममा यसले ठुलो टेवा पुर्याउँछ भन्ने हाम्रो विश्वास र धारणा छ।
अब कुराहरू यहाँ एनआरएनको अध्यक्ष हुनुभएको लगभग 2 वर्ष हुन लाग्यो। यहाँले के उद्देश्य लिएर चाहिँ अध्यक्ष हुनुभएको थियो सुरुमा? के के काम गर्छु भन्ने थियो?
मेरो भन्दा पनि एउटा जुन एनआरएन कोरिया स्थापना भयो, बिचमा धेरै साथीहरूले दुःख गर्नुभयो, म आफू पनि स्थापना कालदेखि लागेको हो र एउटा कम्युनिटीको पुरानो अनुभवीको नाताले कमसेकम कोरियामा भएका नेपालीहरूले पनि यतिका काम गर्दा रहेछन् भन्ने कुरा हामी पनि गरेर देखाउँ, सबै साथीहरू हातेमालो गरौँ, केही साना कमी कमजोरी होला त्यसलाई बिर्स्यौँ र एउटा साझा एजेन्डामा अघि बढौँ भन्ने उद्देश्यले आइया हो। र त्यसमा हामीले सुरुमै कार्यकाल सुरु भएको केही समयभित्रै हाम्रो वार्षिक एजेन्डाहरू पनि हामीले प्रस्तुत गरेका थियौँ। त्यसमध्ये मलाई लाग्छ अहिले धेरै हामीले भनेका कुरा केही हदसम्म भयो, केही बाँकी छन् र यसरी नै हामीले जुन एउटा वार्षिक र दीर्घकालीन योजना बनाएर यसलाई गर्दै लाने हो भने अहिले आएर एनआरएन कोरियाले यो गर्यो त्यो गर्यो भन्दा हाम्रो सबभन्दा मूल एजेन्डा भनेकै अहिलेको कार्यकमिटीको सबैभन्दा ठुलो एजेन्डा यही नेपाल हाउस हो।
नेपाल
अरूभन्दा पनि योसँग रिलेटेड एक्टिभिटी त चलि नै रहेका छन्। अब यसलाई महिनाको लगभग 15 लाखको खर्च छ।
हामीले कसरी मेन्टेन्स गर्ने, कसले यसलाई जति सक्दो सदुपयोग बनाउने, ती कुरा।
कसरी भइरहेको छ मेन्टेनेन्स, कसरी भइरहेको छ?
अब मेन्टेनेन्सको कुरो भन्नुहुन्छ भने जस्तो हामी यहाँ अब हल छ, हामीले नेपाली कम्युनिटीलाई दिँदा पनि एक दिनको यो हल दिँदाखेरि हामीले यो बिजुली पानीसम्मको खर्च उठोस् भनेर हामीले 50,000 राखेका छौँ। त्यस्तै यहाँ अब दुःख परेका नेपालीहरूलाई सेल्टर रूपमा बनिएको छ, उहाँहरूलाई पनि कसै मान्छेलाई सबै कुरा सिधै भन्नुभन्दा पनि मैले पनि थोरै जति सक्छु मैले कन्ट्रिब्युसन गर्ने भन्ने खालको एउटा उहाँहरूलाई पनि फिलिङ होस् भन्ने हिसाबले हामीले एक रातको 2000 राखेका, जसले यसको बिजुली पानी त चलोस्, हामीले भाडा मेन्टेनेन्स गरे पनि त्यो खालको छ।
2000 एकजना होला।
र अरू भने हामी अब एनआरएन कमिटीमा भएका साथीहरूको मासिक लेभी छ, प्लस नपुगेका पैसा हामीले केही सङ्घ संस्थाहरूसँग अब हातेमालो गर्दै उहाँहरूले पनि सपोर्ट गरिराख्नु भएको छ। तर दीर्घकालीन रूपमा मासिक हामीलाई अहिले 15 लाखको जुन हुनुपर्ने हो त्यो चाहिँ हामीले पुरा गर्न सकिरहेको छैनौँ। त्यसमा केही हाम्रा जुन प्रक्रियाहरू थियो, हामीले यो एनआरएन कोरियालाई कोरियाको नियम अन्तर्गत पारेर एउटा लिगल संस्थाको रूपमा दर्ता गर्ने पहल गरेका हौँ, त्यो अझैसम्म सक्सेस भइसकेको छैन। मलाई लाग्छ त्यो एउटा दर्ता प्रक्रिया, यो विदेशीहरूले संस्था दर्ता गर्ने भन्ने प्रक्रिया अलिकति सजिलो चाहिँ छैन, तर नहुने पनि होइन। लगभग यसको प्रोसेस सुरु गरियो भने 1 देखि 2 वर्षभित्रमा संस्था दर्ता हुन्छ। संस्था कोरियामा दर्ता गर्ने हाम्रो प्लान हो, हामीले पहिला पनि भनेका थियौँ।
कोरिया एनआरएन कोरियालाई कोरियामा दर्ता गर्ने।
र त्यसको जुन खोजी नीति र के आवश्यक पर्ने कुरा भन्ने लगभग हामीले बुझिसकेका छौँ, तर प्रोसेसमा जानु बाँकी छ। प्रोसेसमा गइसकेपछि झन्डै 1 वर्ष लाग्छ यहाँको नियमअनुसार, 1 देखि 2 वर्ष भन्ने छ। र त्यसरी हामीले यसलाई एउटा कोरियाको नियम कानुन अन्तर्गत बसेर दर्ता गरियो भने यहाँका लोकल स्थानीय सरकारदेखि लिएर एनजिओसँग हामीले हातैमालो गरेर काम गर्न सक्छौँ, जबकि वार्षिक प्रोजेक्ट लिन सक्छौँ हामीले। अब अहिले यहाँ हुँदा हुँदै यस्तो इपिएस लगायत अन्य बसोबास गर्ने नेपालीहरूका समस्याको रूपमा समाधान गर्ने बाटो अब यहाँ कानुनी परामर्शदेखि लिएर अब अहिले त हुँदाहुँदै हाम्रो अर्को पनि एउटा के भने हामी भन्छौँ दोस्रो पिँढीका एनआरआईहरूको पनि यहाँ सङ्ख्या बढ्दो छ। मलाई लाग्छ अहिले 100-150 हाम्रै बालबच्चाहरू यहाँ छन्, उहाँहरूलाई हामीले नेपाली पढाउने, हाम्रो कल्चर सिकाउने ठाउँको रूपमा यसलाई अवधारणा छ। र त्यो खालको हामीले संस्था दर्ता गरियो भने त्यस्तो खालको प्रोजेक्टलाई यहाँको स्थानीय सरकारले सहयोग गर्छ। हामीले एकजना स्टाफ राख्न सक्छौँ।
भनेपछि त्यसरी गर्नको लागि अब जस्तो फेरि पनि एनआरएन कोरियाको अधिवेशन भन्न लागिरहेको छ, फेरि पनि यहाँ अध्यक्षमा आएर त्यो सम्पूर्ण काम गर्छु भन्न खोज्नु भएको।
अनि यसो छ, त्यसमा मैले गर्नुपर्छ भन्ने धारणा म राख्दिनँ। जुन यसको मूल उद्देश्य छ, म हुँ या अरू कोही नयाँ साथीहरू आउन्, जुन यसलाई यहाँसम्म पुर्याएको छ यसलाई मर्न दिनुहुन्न र यसलाई दीर्घकालीन बनाउनुपर्छ। दीर्घकालीन बनाउन हामी सबैले जाने बुझेर यो यतिको संस्थालाई यतिको मान्छेले चलाउँछ भन्ने छान्ने अधिकार हामीसँग छ। त्यसमा यहाँहरू सबैले विचार पुर्याउनु पर्ने कुरो हो। यो मैले गर्नुपर्छ भन्ने कुरा होइन।
तपाईँको चाहिँ व्यक्तिगत विचार के छ? फेरि अर्को कार्यक्रमलाई अध्यक्षमा आउने इच्छा छ कि के कस्तो छ?
अनि इच्छा अनिच्छा भन्ने मलाई अहिले भन्न गाह्रो होला। मैले भने नि वास्तविक जुन उद्देश्यले यो चिज बनाइयो यसलाई योभन्दा सक्रिय रूपमा अगाडि लाने मान्छे आउनुपर्छ, अरू नै होस् या म हुँ, त्यो मेरो यही भन्ने धारणा छैन। सबै क्यापेबल साथीहरू हुनुहुन्छ, ल ठिकै छ हामी गर्छौँ भन्दाखेरि त्यसमा कम्प्रोमाइज गर्न सकिन्छ, त्यो त ठुलो विषय हो जस्तो लाग्दैन।
प्रसङ्ग अलिकति फरक प्रसङ्ग कुरा गर्न चाहन्छु। भर्खरै पत्रकार महासङ्घको र यहाँको नेपाल फिल्म कम्पनी बिचको केही विविध कुराहरू, विभिन्न कुराहरू बाहिर आएको थियो मिडियामा, त्यसको बारेमा यहाँ आफैले प्रश्न पारिदिनुहोस् न।
हजुर हजुर। अनि यसो छ, यो पत्रकार महासङ्घको कुरा अहिलेभन्दा पनि 4 वर्ष अगाडिको कुरा अलग भयो। योभन्दा अगाडिको कार्य कमिटी र त्योभन्दा अगाडि हाम्रो रघुजी अध्यक्ष भएको बेलादेखिको कहानी हो। त्यतिखेर तत्कालीन पत्रकार महासङ्घका अध्यक्ष धर्मेन्द्र झाजी आउँदाखेरि अधिवेशन हुनु अगाडि ल दाइ साह्रो पऱ्यो हामीलाई, उहाँ आउन्जेल सपोर्ट गरिदिनु पऱ्यो भन्नु मैले ल अन्त अप्ठ्यारै छ भने 2-4 दिनले के फरक पर्छ भन्नु मैले टिकट पैसा पछि दिने शर्तमा टिकट काटिदिए हुँ। तर त्यो जुन एउटा कम्पनीले दिएको सपोर्टलाई उहाँहरूले अहिलेसम्म फिर्ता गर्नु भएन। त्यस पछाडि योभन्दा अगाडिको किमेको अधिवेशनमा मैले अधिवेशनमै आर्थिक प्रतिवेदन आउँदा खुल्ला रूपमा भनेको छु, योभन्दा अगाडिको मेरो एउटा कम्पनीले पाउनुपर्ने जुन बक्यौता रकम छ त्यो छिटो मिलाइदिनु पऱ्यो भनेर अधिवेशनमै कुरा गर्दाखेरि हाम्रो रुद्रजीहरू त्यहाँ संयोजक हुनुहुन्थ्यो, हामी धेरै 150-200 साथीहरू थियौँ। अब यो कुरालाई यहीँ रोकेर बढी गर्नुभन्दा नयाँ र पुरानो कमिटी मिलेर बसेर मिलाउला केपीजी ठिकै छ भन्नु ल हुन्छ भनेर म आएँ। त्यस पछाडि मलाई अलिकति चित्त दुख्या विषय के छ भने त्यसको 2-3 महिना पछाडि हाम्रो खेमजीको कार्य समितिले एउटा आर्थिक प्रतिवेदन बनाएको थियो, त्यसमा सबै लिस्ट छ। तर त्योभन्दा अगाडि त्यत्रो अधिवेशनमा उठेको कुराको जुन बाँकी तिर्नुपर्ने भएको छ एक अक्षर पनि आएन। उहाँले लेखेपछि मैले तल कमेन्ट पनि गरेको थिएँ, तर त्यो कमेन्ट हट्यो, अब कसरी हट्यो मलाई थाहा भएन। त्यस पछाडि बिचमा मैले इन्फर्मल रूपमा इमेलमा कमिटीका साथीहरूलाई लेखेँ, त्यो मेरो पुरानो हिसाब चाहिँ मिलाइदिनु पऱ्यो साथीहरू, इन्फर्मल इमेल लेखेको छु, धेरैचोटि लेखेको छु र खेमजीसँग कुरा गर्दा धेरैचोटि मैले भनेको पनि छु। भनेपछि त्यसको खासै उत्तर आएन। हुँदाहुँदै हाम्रो रघुजी अब जाने बेला भएपछि हामी केही साथीहरू बस्यौँ, जस्तो म थिएँ, पत्रकार महासङ्घको अध्यक्ष के अरे हाम्रो खेमजी, महासचिव हाम्रो के अरे अशोक मैनालीजी लगायत हामी 4-5 जना तङदेउनमा एउटा पसलमा बसेर यो तपाईँहरूले मलाई के शङ्का थियो भने उहाँ गइसकेपछि उहाँले गर्नुपर्ने हामी जान्दैनौँ भन्नुहुन्छ भने हामी संयुक्त रूपमा त्यहाँ बसेर रघुजीले स्पष्ट रूपमा के भन्न जानु भएको छ भने यो पत्रकार महासङ्घको अध्यक्षलाई ल्याउँदा भएको खर्च हो, यो कुनै व्यक्तिगत होइन, पत्रकार महासङ्घ कोरिया शाखाले बेहोर्नुपर्ने चिज हो, त्यतिखेर हामीले तिर्न सकेनौँ, म पनि व्यक्तिगत हिसाबले कति सेवा गर्नुपर्छ म गर्छु र यो पैसा तपाईँले मिलाउनुपर्छ भनेर अशोकजी र खेमजी अगाडि राखेर उहाँ भनेर बिदा हुनुभएको छ। त्यो उहाँहरूलाई सोद्धा हुन्छ, आफै हुनुहुन्छ। फेवा मार्ट भन्ने पसलमा हामी लगभग 1.5-2 घन्टा बसेका छौँ बिदा हुनुभन्दा अगाडि। र अन्तमा मैले त्यही पनि रघु भाइ तपाईँले यो भनेको कुरो गरेर जानुपर्छ भनेर एयरपोर्टबाट जाने बेलामा पनि मसँग कुरा भएको छ, यसरी यसरी कुरा गरेर मैले यति छोडेर गएको छु, फलानु फलानुले यति दिनु, त्यो मसँग रेकर्ड छ, भोइस रेकर्ड, म यति यति पैसा यसरी तपाईँको मिल्दैछ है ल म गएँ भनेर बिदा भएको छ। त्यस पछाडि पनि कुनै कुरा नआएपछि मैले अब यो अधिवेशनको कुरा राखौँला भनेर सोचेको थिएँ, तर त्यो अधिवेशनको दिन र हाम्रो त्यो फिलिपिनमा हुने एसिया प्रशान्तको अधिवेशनको दिन एउटै दिन भएपछि म यहाँ बस्न सकिनँ। नसकेपछि मैले के गरेँ भने एउटा कम्पनीको नाममा त्यो बेहोरा खुलाएर पत्रकार महासङ्घलाई सम्बोधन गरेर मैले निवेदन लेखेर हिँडेँ। 19औँ अधिवेशन थियो, 16 तारिक बेलुका मैले इमेल हालेँ हुँ, कमिटीका सबै साथीहरूलाई त्यो इमेल गएको छ। मैले अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष र केन्द्रमा जुन सम्बन्धित मान्छे रघुजी, धर्मेन्द्र र हाम्रो अहिले शिव गाउँलेलाई पनि सिसी गरेको छु, त्यो हेर्दा हुन्छ। र मैले अनलाइन नभए पनि राति 9 बजे तत्कालीन त्यतिखेरको संयोजकको नाताले रुद्रजीले धेरै कुरा बोले भएर उहाँलाई फोन गरेर मेरो यो निवेदन तपाईँलाई हालिदिएको छु, यो बारेमा अधिवेशनका दिन कारवाही होस् भनेर म गएँ। फर्केर आएर मैले सोधेँ केही साथीहरूलाई, मलाई चित्त त्यहाँ दुःख हो, ए बाबा एउटा कम्पनीले आधिकारिक रूपमा लेखेको निवेदनको किन अधिवेशनमा कुरा उठ्दैन? यो विषय मलाई चित्त नबुझेको विषय हो। मलाई त मागिराखेको छु, मेरो यो यो चिज हुनु पर्यो, अब के म गल्ती छु भने भनिदिनु पर्यो, होइन यो नेपाल टुर कम्पनीले यो नभएको चिज हामीसँग मागिराखेको छ भन्नु पर्यो, नत्र भने एउटा कम्पनी घाटामा गइराखेको छ, 4 वर्ष भयो, उसले दिएको चिज किन माग्न नपाउनु र निवेदन लेखिएको कुरालाई किन अधिवेशनमा निकालिँदैन? मलाई त्यस पछाडि शङ्का लाग्यो। मैले त्यो पत्रिकाले विभिन्न नियमित अनियमितताका कुरा उठे, तर त्यो मेरो भर्सन पनि होइन। मैले नियमित अनियमित छान्ने अधिकार मसँग थिएन कि म हलमा हुनुहुन्थ्यो, मैले क्वेसन गर्न सक्थेँ। तर मेरो भनाइ के भने मैले आधिकारिक रूपमा लेखिएको निवेदनको छलफल किन भयो, त्यसलाई किन लुकाइयो, त्यसको पछाडि के छ त? मलाई जान्नु लाग्यो विषय कुरो त्यही मात्र, अझै पनि कुरा भएको छैन। म आएँ अलिकति व्यस्तताको कारण हो। अहिलेको कमिटीसँग म त्यो फर्मल माग्छु, निवेदन लेखेपछि उत्तर आउनुपर्छ, हो या होइन त हुनु पऱ्यो नि। यस्तो हो भने भोलिपल्ट यही कम्युनिटी हामी सबैलाई दुःख अप्ठ्यारो पर्छ नि। दाइ भाइ साथीहरू भन्नु कसरी विश्वास गर्ने, कसरी काम गर्ने? त्यो त एउटा सानो चिजले भएको सम्बन्ध बिग्रिन्छ भने त चुप लाएर बसे भइहाल्यो नि। र म मात्रै होइन, कोहीसँग पनि यस्तो खालको व्यवहार नहोस्। हामी एक आपसमा यही ठाउँमा बाँच्न हुर्किनुपर्छ भने दुःख पर्छ, ढिलो छिटो होला, तर जाने नजाने सुने नसुने गरेर त्यो मार्ने काम चाहिँ गर्नु भएन।
दक्षिण कोरियाको सङ्घ संस्थाहरूमा चाहिँ के छ भने सङ्घ संस्थालाई आर्थिक रूपमा मजबुत बनाउनको लागि सांस्कृतिक कार्यक्रमहरू गर्ने, एनआरएनले पनि त्यही कामलाई परम्परालाई निरन्तरता दिएको, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब यसलाई म त्यसरी पनि भन्दिनँ, यो कस्तो छ भने हामी कहाँ नभए होइन, त्यो एउटा कल्चर बसिएको छ। तर के हुन्छ भने मलाई लाग्छ सबैले गर्न पाउनुपर्छ, पाउनु पर्दैन भन्ने। तर हामीले के छुट्याउनु पर्यो भने कुनै एउटा उद्देश्य बोकेर गरिन्छ भने त्यो उद्देश्य हामीलाई सबभन्दा तत्काल आवश्यक कुरा कसलाई छ त्यो हेर्नु पर्यो। सबै सङ्घ संस्थाका उद्देश्य सबैको राम्रो छ, नराम्रो होइन। त्यति मध्ये पनि सबैभन्दा आवश्यक छिटो गर्नुपर्ने कसलाई त हामीले त्यो हेर्नु पर्यो। एनआरएनले सांस्कृतिक कार्यक्रममै गर्नुपर्छ भन्नु गरे होइन। के चाहिँ एउटा आधार हो भन्नुहुन्छ भने अब यो जुन नेपाल हाउस बनाइयो अहिलेसम्म 3-4 करोडको खर्च भइसकेको छ। यहाँ एउटा सांस्कृतिक कार्यक्रम एउटा आधार बनाएर हामीले त्यसबाट केही च्यारिटी फन्ड बनाउन सकिन्छ कि भन्ने सुरु गरे मात्रै हो।
त्यो सांस्कृतिक कार्यक्रमले फाइदा हुन्छ भन्ने सोचाइ हाम्रो होइन, त्यो एउटा आधार हो। सांस्कृतिक कार्यक्रम गरियो भने अलिकति अब लोकप्रिय कलाकार लियो भने केही मान्छेहरूको टिकटबाट पनि केही पैसा सेभ हुन्छ, प्लस अरू यहाँका जुन हामी अब सङ्घ संस्थादेखि लिएर व्यापारिक प्रतिष्ठानहरूदेखि लिएर व्यक्तिहरूलाई एउटा सेवा माग्ने ठाउँ बनाएको मात्रै हो।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा के छ भने हामी नेपालीहरू मलाई लाग्छ अरू कोरियामा पनि 18-20 देशका माइग्रेन्टहरू बसोबास गर्छन् र नेपालीहरू अझैसम्म इमान्दारीमै गनिन्छौँ। अलिकति हामी सबैले, म एउटा आफैलाई पनि भन्न चाहन्छु, यो हामी बिचको जुन एक हुने काममा हामीले कसरी अघि बढ्न सकिन्छ, अरू सबै कुरा पोजिटिभ छ, तर हाम्रो यो टुक्रिने क्रम अलि दुःख लाग्दो विषय हो। क्षेत्रीय हिसाबले, जातीय हिसाबले, राजनीतिक हिसाबले हामी विदेशमा नटुक्रियौँ। मेरो एउटै मात्रै नेपाली कम्युनिटी लगायत सम्पूर्ण कोरियामा नेपाली जातिलाई अनुरोध के छ भने राजनीतिक आफ्नो विचार हुनसक्छ, मेरो एउटा के अरे जातीय म आफ्नो ठाउँमा छु र कमन एजेन्डामा हामी एक हौँ, के फरक पर्छ, राष्ट्रिय एजेन्डामा एक हौँ। त्यो भयो भने एउटा राम्रो उदाहरण कोरिया बन्न सक्छ। अब त 25,000को हाराहारीमा जनसङ्ख्या पुगिसक्यो नेपालीहरूको। हामी भन्नलाई सजिलै भन्छौँ, 25,000 नेपालीले $1 मात्रै दियो भने नि $25,000 महिनामा उठ्छ। महिनामा $25,000 हामीले उठायौँ भने कोही कसैसँग हात नथामे पनि जस्तासुकैसँग पनि हामीले समाधान गर्न सक्छौँ। तर हिसाब गर्नु सजिलो छ। हामी साँच्चै खोलेर लाग्नु भने 25 जना पनि त्यो हाल्न तयार छैन। हाम्रो कमजोरी हो। हामीले पहल गऱ्यौँ, त्यो एक महिनामा $1 नेपाल हाउसलाई दिनुहोस्, नेपाल हाउस स्तरीयमा चलाउँछौँ भन्यौँ, 8-10वटा भन्दा हामीले त्यो मन्थली फर्म बनाउन सकेनौँ। जति कुरा हामी भन्छौँ सजिलोसँग, तर व्यवहारमा कम छ। र अलिकति यो अरूलाई भन्नुभन्दा पनि पहिला आफूबाट गरेर देखाउन सकियो भने केही हुन्थ्यो भन्नेमा म विश्वास राख्ने मान्छे हो। र अरू जे जति जे भने पनि हामी बिच युनिटी चाहिँ हुन आवश्यक छ।
हस् त, हेलो नेपाल कोरिया.कममा टाइम दिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
सर्वप्रथम म हेलो नेपाल कोरियाका हाम्रा सम्पादक मण्डल लगायत स्टाफहरूलाई धन्यवाद दिन चाहन्छु। फेरि पनि मलाई एकचोटि यो मिडियाले मेरा के व्यक्तिगत धारणा र संस्थाका धारणा राख्ने अवसर दिनुभयो र त्यसपछि सम्पूर्ण कोरियामा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यहाँहरूको बसाइ सफल होस्, सुस्वास्थ्य रहनुहोला र बाँकी रहेको समय र थोरै लगानी चाहिँ परोपकारी क्षेत्रमा गर्नुहोस्, चाहे स्वदेशमा होस् चाहे विदेशमा होस्। र त्यसमा पनि म व्यक्तिगत रूपले भन्नुहुन्छ भने हामी विदेशमा छौँ, फर्स्ट प्रायोरिटी हामी यो ठाउँलाई दिउँ, सेकेन्डमा हाम्रो घर परिवारलाई हेरौँ। यही मेरो शुभकामना।
हस्, धन्यवाद।
नयाँ पुरानो कमिटी मिलेर बसेर मिलाउँदाखेरि चाहिँ ठिकै छ भन्नु ल हुन्छ भनेर म आएँ। त्यस पछाडि मलाई अलिकति चित्त दुख्या विषय के छ भने त्यसको 2-3 महिना पछाडि हाम्रो खेम्चीको कार्य समितिले एउटा आर्थिक प्रतिवेदन बनाएको थियो। त्यसमा सबै लिस्ट छ, तर त्योभन्दा अगाडि त्यत्रो अधिवेशनमा उठेको कुराको जुन बाँकी तिर्नुपर्ने भएको छ एक अक्षर पनि आएन। उहाँले लेखेपछि मैले तल कमेन्ट पनि गरेको थिएँ, तर त्यो कमेन्ट हट्यो, अब कसरी हट्यो मलाई थाहा भएन। त्यस पछाडि बिचमा मैले इन्फर्मल रूपमा इमेलमा कमिटीका साथीहरूलाई लेखेँ, त्यो मेरो पुरानो हिसाब चाहिँ मिलाइदिनु पऱ्यो साथीहरू, इन्फर्मल इमेल लेखेको छु, धेरैचोटि लेखेको छु र खेम्चीसँग कुरा गर्दा धेरैचोटि मैले भनेको पनि छु। भनेपछि त्यसको खासै उत्तर आएन। हुँदाहुँदै हाम्रो रघुजी अब जाने बेला भएपछि हामी केही साथीहरू बस्यौँ, जस्तो म थिएँ, पत्रकार महासङ्घको अध्यक्ष के अरे हाम्रो खेमजी, महासचिव हाम्रो के अरे अशोक मैनालीजी लगायत हामी 4-5 जना तङदेउनमा एउटा पसलमा बसेर यो तपाईँहरूले मलाई के शङ्का थियो भने उहाँ गइसकेपछि उहाँले गर्नुपर्ने हामी जान्दैनौँ भन्नुहुन्छ भने हामी संयुक्त रूपमा त्यहाँ बसेर रघुजीले स्पष्ट रूपमा के भन्न जानुभएको छ भने यो पत्रकार महासङ्घको अध्यक्षलाई ल्याउँदा भएको खर्च हो, यो कुनै व्यक्तिगत होइन, पत्रकार महासङ्घ कोरिया शाखाले बेहोर्नुपर्ने चिज हो, त्यतिखेर हामीले तिर्न सकेनौँ, म पनि व्यक्तिगत हिसाबले कति सेवा गर्नुपर्छ म गर्छु र यो पैसा तपाईँले मिलाउनुपर्छ भनेर अशोकजी र खेमजी अगाडि राखेर उहाँ भनेर बिदा हुनुभएको छ। त्यो उहाँहरूलाई सोद्धा हुन्छ, आफै हुनुहुन्छ। फेवा मार्ट भन्ने पसलमा हामी लगभग 1.5-2 घन्टा बसेका छौँ बिदा हुनुभन्दा अगाडि। र अन्तमा मैले त्यही पनि रघु भाइ तपाईँले यो भनेको कुरो गरेर जानुपर्छ भनेर एयरपोर्टबाट जाने बेलामा पनि मसँग कुरा भएको छ, यसरी यसरी कुरा गरेर मैले यति छोडेर गएको छु, फलानु फलानुले यति दिनु, त्यो मसँग रेकर्ड छ, भोइस रेकर्ड, म यति यति पैसा यसरी तपाईँको मिल्दैछ है ल म गएँ भनेर बिदा भएको छ। त्यस पछाडि पनि कुनै कुरा नआएपछि मैले अब यो अधिवेशनको कुरा राखौँला भनेर सोचेको थिएँ, तर त्यो अधिवेशनको दिन र हाम्रो त्यो फिलिपिनमा हुने एसिया प्रशान्तको अधिवेशन दिन एउटै दिन भएपछि म यहाँ बस्न सकिनँ। नसकेपछि मैले के गरेँ भने एउटा कम्पनीको नाममा त्यो बेहोरा खुलाएर पत्रकार महासङ्घलाई सम्बोधन गरेर मैले निवेदन लेखेर हिँडेँ। 19औं अधिवेशन थियो, 16 तारिक बेलुका मैले इमेल हालेँ। कमिटीका सबै साथीहरूलाई त्यो इमेल गएको छ। मैले अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष र केन्द्रमा जुन सम्बन्धित मान्छे रघुजी, धर्मेन्द्र र हाम्रो अहिले शिव गाउँलेसित पनि सिसी गरेको छु, त्यो हेर्दा हुन्छ। र मैले अनलाइन नभए पनि राति 9 बजे तत्कालीन त्यतिखेरको संयोजकको नाताले रुद्रजीले धेरै कुरा बोले भएर उहाँलाई फोन गरेर मेरो यो निवेदन तपाईँलाई हालिदिएको छु, यो बारेमा अधिवेशनका दिन कारवाही होस् भनेर म गएँ। फर्केर आएर मैले सोधेँ केही साथीहरूलाई, मलाई चित्त त्यहाँ दुःख हो, ए बाबा एउटा कम्पनीले आधिकारिक रूपमा लेखेको निवेदनको किन अधिवेशनमा कुरा उठ्दैन? यो विषय मलाई चित्त नबुझेको विषय। मैले त मागिराखेको छु, मेरो यो यो चिज हुनु पर्यो, अब के म गल्ती छु भने भनिदिनु पर्यो, होइन यो नेपाल टुर कम्पनीले यो नभएको चिज हामीसँग आइरहेको छ भन्नु पर्यो। नत्र भने एउटा कम्पनी घाटामा गइरहेको छ, 4 वर्ष भयो, उसले दिएको चिज किन माग्न नपाउनु र निवेदन लेखिएको कुरालाई किन अधिवेशनमा निकालिँदैन? मलाई त्यस पछाडि शङ्का लाग्यो। मैले त्यो पत्रिकाले विभिन्न नियमित अनियमितताका कुरा उठे, तर त्यो मेरो भर्सन पनि होइन। मैले नियमित अनियमित छान्ने अधिकार मसँग थिएन कि म हलमा हुनुहुन्थ्यो, मैले क्वेसन गर्न सक्थेँ। तर मेरो भनाइ के भने मैले आधिकारिक रूपमा लेखिएको निवेदनको छलफल किन भयो, त्यसलाई किन लुकाइयो, त्यसको पछाडि के छ त? मलाई जान्नु लागेको विषय कुरो त्यही मात्र, अझै पनि कुरा भएको छैन। म आएँ अलिकति व्यस्तताको कारण हो। अहिलेको कमिटीसँग म त्यो फर्मल माग्छु, निवेदन लेखेपछि उत्तर आउनुपर्छ भन्ने हाम्रो एउटा आश हो, चाहना हो र त्यत्तिकै हाम्रो केन्द्रीय लेभलदेखि त्यसको पहल पनि जारी नै छ अहिले दर्ताको लागि।
एनआरएन कोरियाले चाहिँ अहिले के काम गरिरहेको छ?
एनआरएन कोरिया अब हामी पनि इतिहासकै कुरा गर्दा 2006मा हामीले स्थापना गरेका हो, 7 वर्ष लगभग लाग्नु लाग्यो। विभिन्न हिसाबले सानातिना कामबाट सुरु गर्दै गएर अहिले हाम्रो एनआरएन कोरियाको सबैभन्दा ठुलो एक्टिभिटीकै रूपमा भन्नुहुन्छ भने जुन परिकल्पना हामीले 3 वर्ष अगाडि परिकल्पना गरिएको नेपाल हाउस हो, त्यसलाई एउटा सुधारिएको नेपाल हाउसको रूपमा यो जुन अहिले हामी बसेर कुरा गरिरहेका छौँ यो ठाउँसम्म हामीले पुर्याउन सफल भएका छौँ। र यो नै पूर्ण होइन, यो हाम्रो कल्पना अनुसारको सोचाइ मात्रै हो। र यसैलाई नै हामीले दीर्घकालीन रूपमा अलि जुन नेपाल हाउसको उद्देश्य अनुसारका विभिन्न एक्टिभिटीहरू छन् त्यसलाई बढाउँदै लग्यौँ भने मलाई लाग्छ कोरियामा बसेका सम्पूर्ण सङ्घ संस्था, नेपाली साथी सबैहरूको एउटा भलो हुने ठाउँ साझा गरेर हामीले परिकल्पना गरेको यो ठाउँ बन्नुपर्छ। र यसमा जति अहिले हुँदै गरेका अपूर्ण पार्टहरू छन्, हामी यहाँ बस्ने एउटा राष्ट्रलाई केही गरौँ र विदेशमा पनि हाम्रो नेपालको पहिचान गरौँ भन्ने साथीहरूले अलिकति खुल्ला मनले एकजुट भएर यसलाई स्तरीय रूपमा बनाउन सकियो भने एनआरएनको अभियान पनि त्यही हो र अरू सम्पूर्ण विदेशमा बस्ने नेपालीहरूको पनि एउटा गौरव र इज्जत रहने काममा यसले ठुलो टेवा पुर्याउँछ भन्ने हाम्रो विश्वास र धारणा छ।
अब कुराहरू यहाँ एनआरएनको अध्यक्ष हुनुभएको लगभग 2 वर्ष हुन लाग्यो। यहाँले के उद्देश्य लिएर चाहिँ अध्यक्ष हुनुभएको थियो सुरुमा? के के काम गर्छु भन्ने थियो?
मेरो भन्दा पनि एउटा जुन एनआरएन कोरिया स्थापना भयो, बिचमा धेरै साथीहरूले दुःख गर्नुभयो, म आफू पनि स्थापना कालदेखि लाग्यो र एउटा कम्युनिटीको पुरानो अनुभवीको नाताले कमसेकम कोरियामा भएका नेपालीहरूले पनि यतिका काम गर्दा रहेछन् भन्ने कुरा हामी पनि गरेर देखाउँ, सबै साथीहरू हातेमालो गरौँ, केही साना कमी कमजोरी होला त्यसलाई बिर्स्यौँ र एउटा साझा एजेन्डामा अघि बढौँ भन्ने उद्देश्यले आइया हो। र त्यसमा हामीले सुरुमै कार्यकाल सुरु भएको केही समयभित्रै हाम्रो वार्षिक एजेन्डाहरू पनि हामीले प्रस्तुत गरेका थियौँ। त्यसमध्ये मलाई लाग्छ अहिले धेरै हामीले भनेको कुरा केही हदसम्म भयो, केही बाँकी छ। र यसरी नै हामीले जुन एउटा वार्षिक र दीर्घकालीन योजना बनाएर यसलाई गर्दै लाने हो भने अहिले आएर एनआरएन कोरियाले यो गर्यो त्यो गर्यो भन्दा हाम्रो सबभन्दा मूल एजेन्डा भनेकै अहिलेको कार्य कमिटीको सबैभन्दा ठुलो एजेन्डा यही नेपाल हाउस हो।
नेपाल
अरूभन्दा पनि योसँग रिलेटेड एक्टिभिटी त चलि नै रहेको छ। अब यसलाई महिनाको लगभग 15 लाखको खर्च छ, हामीले कसरी मेन्टेन गर्ने, कसले यसलाई जति सक्दो सदुपयोग बनाउने ती कुरा।
कसरी भइरहेको छ? मेन्टेनेन्स कसरी भइरहेको छ?
अब मेन्टेनेन्सको कुरो भन्नुहुन्छ भने जस्तो हामी यहाँ अब हल छ, हामीले नेपाली कम्युनिटीलाई दिँदा पनि एक दिनको यो हल दिँदाखेरि हामीले यो बिजुली पानीसम्मको खर्च उठोस् भनेर हामीले 50,000 राखेका छौँ। त्यस्तै यहाँ अब दुःख परेका नेपालीहरूलाई सेल्टर रूपमा बनिएको छ, उहाँहरूलाई पनि कसै मान्छेलाई सबै कुरा सिधै भन्नुभन्दा पनि मैले पनि थोरै जति सक्छु मैले कन्ट्रिब्युसन गर्ने भन्ने खालको एउटा उहाँहरूलाई पनि फिलिङ होस् भन्ने हिसाबले हामीले एक रातको 2000 राखेका, जसले यसको बिजुली पानी त चलोस्, हामीले भाडा मेन्टेनेन्स गरे पनि त्यो खालको छ।
एकजना होला
र अरू भने हामी अब एनआरएन कमिटीमा भएका साथीहरूको मासिक लेभी छ, प्लस नपुगेका पैसा हामीले केही सङ्घ संस्थाहरूसँग अब हातेमालो गर्दै उहाँहरूले पनि सपोर्ट गरिराख्नु भएको छ। तर दीर्घकालीन रूपमा मासिक हामीलाई अहिले 15 लाखको जुन हुनुपर्ने हो त्यो चाहिँ हामीले पुरा गर्न सकिरहेको छैनौँ। अब त्यसमा केही हाम्रा जुन प्रक्रियाहरू थियो, हामीले यो एनआरएन कोरियालाई कोरियाको नियम अन्तर्गत पारेर एउटा लिगल संस्थाको रूपमा दर्ता गर्ने पहल गरेका हौँ, त्यो अझैसम्म सक्सेस भइसकेको छैन। मलाई लाग्छ त्यो एउटा दर्ता प्रक्रिया, यो विदेशीहरूले संस्था दर्ता गर्ने भन्ने प्रक्रिया अलिकति सजिलो चाहिँ छैन, तर नहुने पनि होइन। लगभग यसको प्रोसेस सुरु गरियो भने 1 देखि 2 वर्षभित्रमा संस्था दर्ता हुन्छ। संस्था कोरियामा दर्ता गर्ने हाम्रो प्लान हो, हामीले पहिला पनि भनेका थियौँ।
कोरिया, एनआरएन कोरियालाई कोरियामा दर्ता गर्ने।
र त्यसको जुन खोजी नीति र के आवश्यक पर्ने कुरा भन्ने लगभग हामीले बुझिसकेका छौँ, तर प्रोसेसमा जानु बाँकी छ। प्रोसेसमा गइसकेपछि झन्डै 1 वर्ष लाग्छ यहाँको नियमअनुसार, 1 देखि 2 वर्ष भन्ने आएको। र त्यसरी हामीले यसलाई एउटा कोरियाको नियम कानुन अन्तर्गत बसेर दर्ता गरियो भने यहाँका लोकल स्थानीय सरकारदेखि लिएर एनजिओसँग हामीले हातैमालो गरेर काम गर्न सक्छौँ, जबकि वार्षिक प्रोजेक्ट लिन सक्छौँ हामीले। अब अहिले यहाँ हुँदा हुँदा यस्तो इपिएस लगायत अन्य बसोबास गर्ने नेपालीहरूका समस्याको रूपमा समाधान गर्ने बाटो अब यहाँ कानुनी परामर्शदेखि लिएर अब अहिले त हुँदाहुँदै हाम्रो अर्को पनि एउटा के भने हामी भन्छौँ दोस्रो पिँढीका एनआरआईहरूको पनि यहाँ सङ्ख्या बढ्दो छ। मलाई लाग्छ अहिले 100-150 हाम्रै बालबच्चाहरू यहाँ छन्, उहाँहरूलाई हामीले नेपाली पढाउने, हाम्रो कल्चर सिकाउने ठाउँको रूपमा यसलाई अवधारणा छ। र त्यो खालको हाम्रो संस्था दर्ता गरियो भने त्यस्तो खालको प्रोजेक्टलाई यहाँको स्थानीय सरकारले सहयोग गर्छ। हामीले एकजना स्टाफ राख्न सक्छौँ।
भनेपछि त्यसरी गर्नको लागि अब जस्तो फेरि पनि एनआरएन कोरियाको अधिवेशन हुन लागिरहेको छ, फेरि पनि यहाँ अध्यक्षमा आएर त्यो सम्पूर्ण काम गर्छु भन्नु खोज्नु भएको।
अनि यसो छ, त्यसमा मैले गर्नुपर्छ भन्ने धारणा म राख्दिनँ। जुन यसको मूल उद्देश्य छ, म हुँ या अरू कोही नयाँ साथीहरू आउन्, जुन यसलाई यहाँसम्म पुर्याएको छ यसलाई मर्न दिनुहुन्न र यसलाई दीर्घकालीन बनाउनुपर्छ। दीर्घकालीन बनाउन हामी सबैले जाने बुझेर यो यतिको संस्थालाई यतिको मान्छेले चलाउँछ भन्ने छान्ने अधिकार हामीसँग छ। त्यसमा यहाँहरू सबैले विचार पुर्याउनु पर्ने कुरो हो। यो मैले गर्नुपर्छ भन्ने कुरा होइन।
तपाईँको चाहिँ व्यक्तिगत विचार के छ? फेरि अर्को कार्यक्रमलाई अध्यक्षमा आउने इच्छा छ कि के कस्तो छ?
अनि इच्छा अनिच्छा भन्ने मलाई अहिले भन्न गाह्रो होला। मैले भने नि वास्तविक जुन उद्देश्यले यो चिज बनाइयो यसलाई योभन्दा सक्रिय रूपमा अगाडि लाने मान्छे आउनुपर्छ, अरू नै होस् या म हुँ, त्यो मेरो यही भन्ने धारणा छैन। सबै क्यापेबल साथीहरू हुनुहुन्छ, ल ठिकै छ हामी गर्छौँ भन्दाखेरि त्यसमा कम्प्रोमाइज गर्न सकिन्छ, त्यो त ठुलो विषय हो जस्तो लाग्दैन।
प्रसङ्ग अलिकति फरक प्रसङ्ग कुरा गर्न चाहन्छु। भर्खरै पत्रकार महासङ्घको र यहाँको नेपाल फुड कम्पनी बिचको केही विविध कुराहरू, विभिन्न कुराहरू बाहिर आएको थियो मिडियामा, त्यसको बारेमा यहाँ आफैले प्रश्न पारिदिनुहोस् न।
हजुर हजुर। अनि यसो छ, यो पत्रकार महासङ्घको कुरा अहिलेभन्दा पनि 4 वर्ष अगाडिको कुरा हो लगभग। योभन्दा अगाडिको कार्य कमिटी र त्योभन्दा अगाडि हाम्रो रघुजी अध्यक्ष भएको बेलादेखिको कहानी हो। त्यतिखेर तत्कालीन पत्रकार महासङ्घका अध्यक्ष धर्मेन्द्र झाजी आउँदाखेरि अधिवेशन हुनु अगाडि ल दाइ साह्रो पऱ्यो हामीलाई, उहाँ आउन्जेल सपोर्ट गरिदिनु पऱ्यो भन्नु मैले ल अन्त अप्ठ्यारै छ भने 2-4 दिनले के फरक पर्छ भन्नु मैले टिकट पैसा पछि दिने शर्तमा टिकट काट्दै आउँ। तर त्यो जुन एउटा कम्पनीले दिएको सपोर्टलाई उहाँहरूले अहिलेसम्म फिर्ता गर्नु भएन। त्यस पछाडि योभन्दा अगाडिको किमेको अधिवेशनमा मैले अधिवेशनमै आर्थिक प्रतिवेदन आउँदा खुल्ला रूपमा भनेको छु, योभन्दा अगाडिको मेरो एउटा कम्पनीले पाउनुपर्ने जुन बक्यौता रकम छ त्यो छिटो मिलाइदिनु पऱ्यो भनेर अधिवेशनमै कुरा गर्दाखेरि हाम्रो रुद्रजीहरू त्यहाँ संयोजक हुनुहुन्थ्यो, हामी धेरै 150-200 साथीहरू थियौँ। अब यो कुरालाई यहीँ रोकेर बढी गर्नुभन्दा
हेलो नेपाल कोरिया.com हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू नमस्कार, म सरोज खड्का। नेपालको विकासका लागि विदेशमा रहेका नेपालीहरूले नै पहिला लगानी गर्नुपर्छ भन्ने मुख्य अवधारणासहित स्थापना भएको गैर आवासीय नेपाली सङ्घ एनआरएन 2003मा स्थापना भए पश्चात झन्डै 3 वर्षपछि एनआरएन कोरियाको स्थापना भएको थियो।
एनआरएन कोरियाको स्थापना पछि झन्डै यो 6 वर्षको अवधिमा एनआरएन कोरियाले नेपाल र नेपालीको हितका लागि के कस्ता कामहरू गरेको छ त, त्यो सम्बन्धी आज हामी कुराकानी गर्न गइरहेका छौँ। एनआरएन कोरियाका संस्थापक तथा अहिलेका वर्तमान अध्यक्ष केबी सिटौलाज्यू, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ केबीजी, हेलो यहाँलाई हेलो नेपाल कोरिया.कममा।
नमस्ते। नमस्ते।
एनआरएनले त धेरै सम्मेलनहरू गर्छ नेपालको विकासको लागि, नेपालमा लगानी गर्ने भनेर। भर्खरै फिलिपिन्समा पनि यो सम्मेलन भएको थियो। त्यो सम्मेलनमा चाहिँ खास के काम भयो, त्यसमा मुख्य के महत्त्वपूर्ण निर्णयहरू के के गरियो त्यो सम्मेलनले?
यो अहिलेको सम्मेलन भनेको हाम्रो के हुन्छ भने प्रत्येक विपरीत वर्ष भनौँ न, केन्द्रीय महाधिवेशन पछाडि क्षेत्रीय अधिवेशनहरू हुन्छन्। त्यो अन्तर्गत एसिया प्रशान्त क्षेत्रको क्षेत्रीय सम्मेलन फिलिपिनमा भएको हो। त्यसमा एसियाका 18 देशका एनआरएनले भाग लिएका थिए। अब एक हिसाबले भन्यो भने यो अहिलेको अधिवेशन भनेको एउटा क्षेत्रीय हिसाबमा हामी आफू बीच एनआरएनले भोगेका समस्या र हामी बीच एक आपसमा के कस्ता समझदारी लिएर गयो भने राष्ट्रलाई केही गर्न सकिन्छ भन्ने विषय एउटा छलफल हो भने, अर्को कुरो अब आउँदो अधिवेशन हुँदैछ जुन अक्टोबरमा हुन लागेको नेपालको विश्व सम्मेलनको लागि पनि एउटा प्रारम्भिक तयारी भन्दा।
भनेपछि विगतमा गफहरू धेरै भएका थिए, अहिले चाहिँ केही काम पनि सुरुवात भइरहेको छ, जस्तो हाइड्रो पावरको कुरा अहिले के छ, कस्तो कहाँको कति अगाडिसम्म बढिरहेको छ?
हाम्रो एनआरएनको बारेमा के छ भने मैले आफूले जति बुझेको छु, जुन एउटा सोचाइ राखेर हाम्रा अग्रज दाईहरूले एनआरएनको स्थापना गर्नुभएको थियो, उहाँहरूलाई पनि यो संस्था यति साह्रो छिटो र यत्रो ठुलो सञ्जाल बटुल्न सक्छ भन्ने कल्पना गर्नुभएको थिएन जस्तो लाग्छ। र हाम्रो मात्रै 2003 मा सुरु भएको संस्था अहिले 66वटा देशमा एनआरएन गठन भइसकेको छ।
तर 10 वर्ष भयो नि त समय।
10 वर्ष भयो, त्यसलाई त्यत्रो लामो भन्नु पनि मिल्दैन। तर कतिसम्म हो भने एउटा नेपाल सरकारको आफ्नो खालको पकड होला, तर पब्लिक लेभलमा त्यत्रो ठुलो नेटवर्क भएको संस्था नेपालमा कुनै पनि छैन। जब कि डाइरेक्टली एउटा कुनै देशमा एनसिसी भइसकेको चिजमा त्यहाँ सबै खालको पकड भएका साथीहरूले त्यो संस्था चलाउनु भएको छ। र सुरुमा सङ्गठित हुन यसका पनि विभिन्न प्रक्रियाहरू पार गर्न केही समय लाग्यो। तर अहिले आएर के छ भने जुन जुन देशमा आफ्नो हिसाबले इस्टाब्लिस भइसकेका नेपाली साथीहरूको जमात एनआरएनमा लागेपछि अब हामीले बोलेर होइन केही गरेन भनेकै नेपालको राजनीतिक अवस्थाभन्दा हाम्रो पनि केही फरक हुँदैन, तिनै हामीले गाली गर्दै गरेका देशका नेताभन्दा हामी केही पनि फरक परेन भन्ने वास्तविक अभियान भनेको गत सम्मेलनदेखि सुरु भयो 2011देखि। र हामीले स्पष्ट रूपमा हामी त्यहीँ केन्द्रमा पनि भनेका छौँ र त्यहाँको विश्व सम्मेलनमा पनि हामीले कुरा गरे। अब पनि हामीले काम गरेनौँ भने हामी एनआरएन अभियान सक्सेस पनि हुँदैन, हामी र तिनै राजनीति गर्ने मान्छे फरक हुँदैनौँ। थोरै बोलौँ, जति सक्छौँ गरौँ भन्ने अभियान त्यहाँबाट सुरु भयो वास्तविक।
अब काम नै सुरु गर्ने भनेपछि के के भइरहेछ त अहिले?
अब अहिले जुन परोपकारी क्षेत्रमा भएका लगानीहरू पहिलाभन्दा थुप्रै बढेका छन् अहिले, जो त्यसको प्लानभन्दा पनि जुन जुन एउटा व्यक्तिगत हिसाबले संस्थागत हिसाबले जुन क्षेत्रमा गर्न सकिन्छ एउटा परोपकारीका काम चलेका छन् भने, दोस्रो रूपमा विदेशमा भएका नेपालीहरूलाई पनि एउटा राष्ट्रप्रतिको जस हामी अर्काको मुख मात्रै कहिले ताक्ने, हामीले भएको सानो पुँजीलाई बटुलेर भए पनि सुरुवात गरौँ, बढ्दै जान्छ भन्ने हिसाबले पहिलो सुरु भएको भने गत सेप्टेम्बरमा सुरु भएको एनआरएन इन्भेस्टमेन्ट लिमिटेड भन्ने एउटा संस्था दर्ता भएको छ नेपालको कम्पनी ऐन नियम अनुसारको। त्यो संस्थाको पहिलो चरणको लगानी क्षेत्र भनेको हाइड्रो। अहिलेको जुन दोर्दी खोला प्रोजेक्ट 27 मेगावाटको अब लगभग एग्रिमेन्ट सिद्धिसकेको छ। केही अलिकति टेक्निकल कुराहरू त्यस्ता छन्, सबै बाहिर आउट हुने बित्तिकै त्यो प्रोजेक्टलाई हामीले सोचेभन्दा बढी कस्ट पर्ने भएर आन्तरिक कुराहरू ननिस्केको अवस्था पनि छ। तर जति सक्दो छिटै त्यो प्रोजेक्टको वास्तविक कन्स्ट्रक्सन सुरु हुने कुरामा हामी विश्वास गर्छौँ।
भर्खरै सरकारले जारी गरेको निर्देशिकामा चाहिँ काम गर्न गएका, विदेशमा काम गर्न गएका कामदारहरू, विद्यार्थीहरू चाहिँ एनआरएनको क्राइटेरियाबाट बाहिर पर्ने भनेर भनेको थियो। त्यो क्राइटेरियाबाट बाहिर त्यो विद्यार्थी कामदारहरू पऱ्यो भने त्यो एनआरएनमा लगानी गरेको त्यो लगानीको अवस्था के हुने?
त्यसमा के छ भने नि अहिले पनि एनआरएनको विश्वव्यापी मान्यता नेपालको मात्रै होइन, जस्तो अहिले संसारमा सक्सेस भएका विदेशी संस्थाहरूमध्ये एनआरआई र चाइनिज संस्थाहरूलाई हामी बढी मान्छौँ। र नर्मल्ली विश्वव्यापी मान्यता भने वर्षमा 6 महिनाभन्दा बढी बस्ने नेपाली मूल अर्थात् विदेशी मूलका नेपाली नागरिकलाई पनि एनआरएन भन्ने मान्यता जस्तो नेपालकै सन्दर्भमा हामीले त्यही एउटा कन्टेक्स्ट तयार गरेका हो। अहिले पनि एनआरएनको माग 182 दिनभन्दा घटेको छैन।
र एउटा मेन कारण भनेको सरकारको आफ्नो पक्ष होला, उहाँहरूको विभिन्न तर्क होला, तर हाम्रो माग भनेको त्यही मात्रै एउटा कारणले अहिलेसम्म संस्था दर्ता हुन नसकेको कारणै त्यही हो। सरकारले भन्छ 2 वर्षभन्दा मुनिका र विद्यार्थी र त्योभन्दा कम कामदारहरूलाई मात्रै हामी एनआर मान्दैनौँ, त्योभन्दा माथिकालाई मात्रै मान्छौँ भन्छौँ। हामी त्यो मान्ने बित्तिकै हामीले सोचेको अहिलेको 32-35 लाख एनआरएनको आधी भाग टुटेर जान्छ भनेपछि हामीले सोचेको एनआरएन त त्यो भएन, हाम्रो मागै त्यसमा अड्किएको छ। त्यही एउटा मेन रिजन हो जसले गर्दा अहिलेसम्म नेपाल संस्था दर्ता हुन सकेको छैन।
त्यो कसरी हुन्छ त अब? त्यो कति समय लाग्छ जस्तै?
अब यसमा दुई तिनवटा विकल्प छन्। अहिलेको अवस्थामा त्यो नियमावलीलाई चेन्ज गर्नलाई अब अर्को अध्यादेश आउनुपर्ने हुन्छ। त्यो अध्यादेश ल्याउनुको लागि भने संसद चाहियो, संसद छैन। भनेपछि हामीले केही पहल गर्नुपर्ने। अब इनकेस त्यहाँ दुईवटा वे छन्। हामीले 182 दिनलाई छोडेर त्यही नेपाल सरकारले दिएको 2 वर्षलाई मान्यता गरेर संस्था दर्ता गराउने कि, त्यसो गर्दा पछि गएर अध्यादेशले पारित गरिदियो भने त ठिकै छ, हाम्रो माग पुरा होला, होइँदैन भने के गर्ने भन्ने विषयलाई लिएर एउटा हामीलाई पनि अप्ठ्यारो परेको विषय हो। र 2 वर्षभन्दा मुनि भन्ने बित्तिकै नर्मल्ली गल्फ क्षेत्रमा काम गर्ने नेपालीहरू टोटल छुट्नुहुन्छ र एनआरएनको माग त्यो होइन। थोरै अब 2 वर्षभन्दा बढी बस्ने अलि युरोप अमेरिका धनी देशका बस्नेलाई मात्रै एनआरएन भन्नु खोजिया होइन, यो एउटा सादा कमन एजेन्डा हो र देश बाहिर बसेका सार्कदेखि बाहिरका 32-35 लाख नेपालीलाई एनआरएन नै समेट्नै पर्छ र त्यो माग नेपाल सरकारसँग हाम्रो माग पुरा नहुन्जेल हामी त्यो अभियानमा लागेरै छोड्छौँ। र हाम्रो एउटा अवधारणा अर्थात् पहल के चाहिँ छ भने सम्भव भएर केही उपाय लागेछ भने एउटा नेपाल सरकारले नै बनाएको हाई कमिटी छ। अब आउने यो अक्टोबरको सम्मेलनसम्ममा एउटा कुनै तयारी भयो भने मलाई लाग्छ संस्था दर्तातिर अघि बढ्ला कि।